कवि राजेन्द्र भण्डारीको कविता सचिवालयकी नीता बाबुनी। सधैँ प्रार्थना मुद्रामा आँखाहरूको बन्द हुनु खोलिनु तिम्रो विनम्रता हो कि डर हो थाहा छैन, तर पर्सबाट घरिघरि ऐना निकालेर हेर्नु तिम्रो रहर होइन, व्यवस्था हो। नीता बाबुनी, संसार कति झर्को लाग्दो छ हगि। कि त यहाँ काँडाका झ्याङझैँ लोग्ने मान्छे छन्, कि त पैतालामा बाटो हराएका आइमाई छन्। जतासुकै कति धेरै रिङपाटाहरू, डुमाराहरू, कुकुवाहरू हगि। सपनाभरि हरियो नदी बग्छौ तिमी, भोक भुक्कैमै फेरि बगर बन्छौ। दिनभरि औँलाले हिँडिरहन्छौ एउटा नोट सिटदेखि अर्को नोट सिटसम्म, र साँझ एउटा गह्रौँ टाउकोलाई काँधमा उचालेर घर ल्याउँछौ। अफिसको खिड्की बाहिर हेर्दा लाग्छ पारी जङ्गलको थाप्लोमा उडिरहेको कुहिरो मातेर अबेर घर फर्कने तिम्रो श्रीमान त होइन। मुस्कानहरूको लगानी लगाएका छन् तिम्रो हिस्सीमा धेरैले। जिउभरि लुगाभरि टाँसिएका छन् आँखाहरू। बेलुकी आँखाहरू टकटक्याएर फ्याँक्नमै तिमीलाई भ्याइ नभ्याइ हुन्छ। कार्यालय आउँदा जाँदा करिडोरतिरै पनि आँखाहरूको चिसो सिरेठो तिम्रो स्वेटर छिचोलेर भित्र अझ भित्रसम्म पस्छ। मानिसका भाग्य खोल्दै बाँध्दै गर्ने तिम्रा कोमल औँलाहरू साहेबको कलबेलसँग डराउँछन् र डरको खियालाई मुस्कानको सुनले छोप्न तिमी सिद्धहस्त छौ। नश्वर सपना र अमर रातहरूबीच 0 वाटमा 24 घण्टा तिमी कसरी जलिरहन सकेकी छेउ तिमीलाई मात्र थाहा छ। नीता बाबुनी, बाँच्नु भनेको मर्न डर लाग्नु हो कि मर्नु भनेको बाँच्न डर लाग्नु हो? मान्छेको हो कि भन्यो छाया हुन्छ, देवता हो कि भन्यो मूर्ति हुन्छ। आफै पनि आफै हो कि भइसक्यो अब त। संसार भन्नु काँचको पेपरवेट रहेछ कि क्यार, भित्रपट्टि बुट्टै बुट्टा, फुटाइ हेर्दा झुट्टै झुट्टा। कम्प्युटरका आइकोनहरूमा, टाइपका कीहरूमा सधैँ अरूका गाथा लेख्ने तिमी, तिम्रो मन लेख्ने टाइपराइटर कता पर्यो हँ? वरिपरिबाट उर्लिएर आइरहने अपस ठट्टा र अवैध प्रस्तावनाहरूमाझ जब तिम्रो अनुहारको मौलिकता खतरामा परेको हुन्छ, रातो बत्ती बलेको आफ्नै आँखा हेर्न तिमी बाथरुम पस्छौ र बाथरुमको ठूलो ऐनामा आफ्नो रहल पटल यौवन निहाल्दै सोध्छौ आफैलाई, ऐ नीता, तेरो कति भाग श्रीमानको हिस्सामा पर्छ, कति भाग नानीहरूकोमा, अनि तेरोमा तेरो रहल पहल भाग कति पर्छ भन त, ऐ नीता भन त।